यहाँ काम गर्ने ठाउँ निस्किन लाग्यो। मोटरसाइकल त्यहीँ माथि राखेको छ होइन। अनि यहाँ म चाहिँ यो रातो गुम्बामा जानु खोजेको, गुम्बा हो कि के हो है। यहाँ यो रातोमा चाहिँ यहाँ नजिकै छ, यहाँबाट दूरी त नजिकै, यस्तो डेस्टिनेसन है। त्यो रातो भनेको तपाईँको त्यो यहाँ माथि आएको यार, यहाँनिर के रहेछ, गुम्बा जस्तो रहेछ कि भनेर सोचेर आएको थिएँ होइन। अनि यस्तो ठाउँमा आउँदाखेरि छेउमा राखेको रहेछ गाइजहरू होइन। यस्तो अप्ठ्यारो डेन्जर रहेछ गाइजहरू होइन। Finally यार। Welcome back to my new vlog. अहिले चाहिँ बिहानको 7 बजेर कति मिनट गएको छ है। चाहिँ यहाँ के के मिटिङ रहेछ। चाय नास्ता खाएर अब यहाँबाट काम गर्ने ठाउँ निस्किन लाग्यो। मोटरसाइकल त्यहीँ माथि राखेको, त्यो निकाल्ने कुरै निकालिदिनु भयो रहेछ होइन। ठिक छ होइन। ज्याकेट स्याकेट यहाँ मोबाइल सोबाइल टक्क हालेर के छु म चाहिँ। अनि ब्लग चाहिँ अपडेट गर्नु पाएको छैन गाइजहरू होइन। अनि अहिले यसो भिडियो चाहिँ भिडियो अपलोड भन्नाले भिडियो चाहिँ एडिट गर्छु भनेर सोचिरहेको थिएँ। हिजो चाहिँ एकदम टायर भयो क्या, अनि त्यही भएर चाहिँ अलिकति बुढो मान्छे बल्ल आउँदै रहेछ त। अनि हिजो एकदम टायर्ड भयो कि, काम गर्दा गर्दै लास्ट टायर्ड भयो होइन। अनि त्यही भएर चाहिँ अनि ब्लग केही गर्नु पाएन होइन। अनि अहिले चाहिँ अब चिया नास्ता खाएर चाहिँ अनि हिजोको चाहिँ अलिक बनाएको फिक्स गरेको छ। अनि त्यो बनाएर चाहिँ अहिले यसो पेल्ने भन्ने कुरो छ। अब पेल्ने कुदैन अरे मान्छेहरूले, पेल्ने कुराहरू ल्यायो भने ठिक हुन्छ गाइजहरू होइन। अनि आज म शनिबार छ होइन। अनि यहाँ उनीहरू पेल्यो भने भनेर चाहिँ अनि जान्छु म चाहिँ। अनि त्यसपछि अनि भिडियो पहिला सुरुमा एडिट गर्नु पऱ्यो। अहिले एडिट त गरेको छ, खासै एडिट गरेको छैन। पहिला अब एडिट गरेर भ्याएर। अनि यो घेघर गाउँ हो है, म चाहिँ आएको चाहिँ यहाँ घेघर गाउँ हो। टाइम पनि तपाईँहरूले ब्लगमा हेरिसक्नु भएको छ होइन। अहिले पनि हेर्नु होला गाइजहरू होइन। अब बिहान बिहान चाहिँ अनि क्यामेरामा त्यो उसमा चाहिँ चार्ज गरेको छैन, मोबाइलमा चार्ज गरेको छैन। अब एकैचोटि ब्लग एडिट गरेर अनि चार्ज गर्छु भन्ने सोचिरहेको छु। अब हेरौँ let's see के हुन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ देख्न सक्नु होइन। अब चाहिँ यहाँ आइपुग्यो हाम्रो डेस्टिनेसनमा होइन ठ्याक्कै। अब यहाँ काम गरेर भ्याएर होइन कति के हुन्छ कस्तो हुन्छ त्यसपछि चाहिँ अनि तपाईँहरूलाई चाहिँ टक्क लिएर जानेछु। ठ्याक्क हिजो चाहिँ एकदम डेन्जर डेन्जर हावा लागेको थियो कि गाइजहरू, त्यो अचम्म भएको थियो गाइजहरू। ल कस्तो सानो के कस्तो क्युट के हेर्नु न, पुरा क्युट, बबाल क्युट छ त। म्यारे आज दिन त यस्तो भन्नु लागेको छ, हेर्नु न, मौसमै टक्क मौसमै खतम हुन लाग्यो। बल्ल बल्ल भिडियो अपलोड भइसक्यो है, च्यानलमा चाहिँ भिडियो अपलोड भइसकेको छ, हेर्नु होला। आजको यो भिडियो पनि छिटो एडिट गरेर चाहिँ छिटो हाल्नुपर्छ क्या। अनि छिटो हानेपछि तपाईँले देखाउनु पर्ने हुन्छ। लास्ट जाडो भएको छ यार। यहाँनिर चाहिँ ढोका चाहिँ यस्तो छ कि यो ढोका यो खोल्ने होइन, यहाँ चाहिँ पानी हेर्नुहोस् है, यो चाहिँ यसरी लगाउनु पर्छ, यसरी लगाए ठिक हुन्छ। जरिवाना लाग्दो रहेछ गाइसहरू। बल्ल खाना खाएर म एक घन्टासम्म बसेँ होला यार। आमामामा सही चिसो छ करेन्ट हाने पानीले चाहिँ पुरा करेन्ट हाने जस्तो छ नि त। पानीले लास्ट करेन्ट हानेपछि त करेन्ट हान्छ यार, छुन खोजेन नि त गाइजहरू। जाडो छ खै आज चाहिँ, अब खै हुन्छ के हुन्छ होइन, थाहा छैन गाइजहरू होइन। अब हेरौँ, आज त अब यस्तै छ दिन है। अब भोलि चाहिँ कहाँ कता हुन्छ हुन्छ थाहै छैन गेडा हो यार, लागिरहेको छ क्या। अनि त्यहाँ अब के के पिन्दै के गर्दैछ होइन, काम कुरो गर्दै राखिरहेको छ होइन। ए होइन, it's beautiful भन्छ नि होइन, बबाल ब्युटिफुल भन्छ होइन, बबाल ब्युटिफुल गेडा। अब यहाँ एकैछिन सुसु लाग्यो होइन, त्यो भएपछि घाम हावा हावा चलिरहेको छ, मोबाइल चार्जमा छोडेको छु। अनि यहाँ बुवाको चाहिँ मोबाइल लिएर आएको, फोन आएको आइगऱ्यो। अनि मिस कल गरेको, मिस कल गरेको, मिस कल गर्दै फोनै चाहिँ रिसिभ कल ब्याक गरेको छैन क्या गाइजहरू। अब हेरौँ अब कस्तो हुन्छ। एक्ज्याक्ट आज त यस्तो जाडो छ त यार, बहुत जाडो। रातो गुम्बामा जानु खोजेको, गुम्बा हो कि के हो है।
नेचुरल छ। अनि यो चाहिँ सबै पुरै के कस्तो कस्तो के है, पुरा दामी क्या यहाँनिर घरहरू पनि रहेछ होइन। अनि चाहिँ स्याउ जान लागेको चाहिँ त्यो त्यहाँनिर के रहेछ भनेर चाहिँ जान लागेको गाइजहरू। अनि म चाहिँ उहाँ तलबाट गाइजहरूको तलबाट उहाँ तल गाउँबाट यहाँ आएको, स्यासा र रुसु भएर चाकबाट नाक धुवा फेर्दा जस्तै भयो होइन, धुवा फेर्नै नसक्ने जस्तो भयो। अनि त्यहाँ मिसिनमा जान्छु भनेको मिसिनमा गला रहेछ, जानु पाएन। त्यहाँनिर चाहिँ के रहेछ यसो हेरेर अनि फर्किनु पर्ला होइन। यता वरिपरि डाँडाको डेन्जमा क्या शान्त जस्तो होइन। डाँडामा चाहिँ कता डाँडा होइन नेटवर्कै टावर हुनपर्छ होइन, जहाँसम्म लाग्छ। अनि यतिकै सास फेर्दाखेरि पनि त्यहाँ सुसु भए जस्तो भएछ, फिल भएछ होइन। यो रातो देखिएछ नि गाइजहरू, त्यहाँनिर जाने त्यसपछि हेर्दै जाउँ के कस्तो हुन्छ गाइजहरू। अनि त्यहाँ गएर भेटौँ है त कस्तो हुँदो रहेछ हेर्न मात्रै जाने। गाइजहरू फाइनली डेस्टिनेसनमा त यहाँ यो रातोमा चाहिँ यहाँ पुग्छ, नजिकै छ, यहाँबाट दूरी त नजिकै छ, जान धेरै टाढा छ होइन। सायद यहाँको स्थानीयवासीलाई चाहिँ एलाउ छै छैन, मैले चाहिँ क्याप्चर गरेको छु। यदि क्याप्चर मैले हेर्नु भने चाहिँ नि अब तपाईँहरूलाई सोधेको छैन होइन। यतिको चाहिँ मैले चाहिँ यहाँ यो मुख्य कुरो चाहिँ यो हेर्नको लागि हो है, फेरि भिडियो बनाउनेको लागि नै हो। अनि यहाँ यस्तो रातो यो स्टेज के हो, अब यसको चाहिँ मूल विशेषता के हो। अनि म चाहिँ यहाँ चाहिँ यसो समय होइन यो ठाउँमा चाहिँ के कस्तो रहेछ भनेर सोच्न अनि हेर्न नि मन लागेको थियो। कहाँबाट जानु रहेछ यो बाटो म अनुसन्धान गर्दैछु होइन। बाइकमा आउन नि हुन्थ्यो, बाइकमा अलिकति अप्ठ्यारो हुन्छ होला भनेर चाहिँ म बाइकमा आइनँ है। यहाँबाट हेर्दा नजिक छ गाइजहरू होइन, चारैतिर हेर्दा के होइन ओपन पुरा प्लेन छ क्या, यहाँनिर पुरै प्लेन छ क्या, हेभेन छ क्या, एकदम ब्युटिफुल लागेको छ होला सायद होइन। अनि यसो हेर्न जाउँ रहेछ गाउँबाट ठ्याक्कै यो पछाडि यो रातो ढिस्का जस्तो आर्टिफिसियल जस्तो देखिन्छ भनेर गाइजहरू। अनि बल्ल आएको थिएँ। अब बाटो कता कता अन्धाधुन्दा जस्तो बाटो हेरेर अन्धाधुन्दा जस्तो पनि छ, वरिपरि कोही पनि छैन। अनि म चाहिँ यति अनि यो रातो जान्छु देख्छु भनेर चाहिँ निस्किन लागेको किन्न भनेर हो के अरे। अनि त्यहाँबाट अनि सुर्र फर्किन्छु, त्यहाँबाट बस्दिनँ म भनेर सोचिरहेको छु गाइजहरू। अनि आज चाहिँ यसो समय मिलाएको भएर, अनुकूल समय मिलेको भएर चाहिँ बल्ल त तपाईँहरूलाई चाहिँ अनि यसो देखाउँ त यसो हिँडौँ भनेर हो भने फेरि झर्नुपर्छ, त्यो भएर चाहिँ यसो जाम भएर आऊँ भन्ने कुरो हो। प्लेस है त यस्तो डेस्टिनेसन है। त्यो रातो भनेको तपाईँको देखेँ नि मैले चाहिँ ठ्याक्कै यो माथि हेर्नु न, ठ्याक्कै यस्तो रहेछ होइन। अहिले चाहिँ म यस्तो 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 गर्दै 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 तल झरेको होइन। बाटो चाहिँ यो छ होइन, मेन हाइवे बाटो चाहिँ यो छ होइन। म चाहिँ गाइजहरू होइन अहिले चाहिँ पुरा यहाँ माथि आएको यार, यहाँनिर के रहेछ गुम्बा जस्तो रहेछ कि भनेर सोचेर आएको थिएँ होइन। अनि यस्तो ठाउँमा आउँदाखेरि क्षमा गरोस् है, म जानी जानी यहाँ आएको होइन। म चाहिँ यो हेर्नलाई कस्तो रहेछ भनेर चाहिँ यो डाँडाबाट हेरौँ अनि भ्यू पनि कस्तो रहेछ भनेर हेर्नको लागि मात्र आएको हो गाइजहरू होइन। अनि माथि चाहिँ मुखले सास फेर्ने बित्तिकै स्यास स्यास सुत्दा नाकले सास फेर्दाखेरि यति गाह्रो हुँदो रहेछ कि गाइजहरू, सोच्नै नसकिने यत्रो गाह्रो रहेछ होइन। आज यसो समय मिलेको भएर चाहिँ यति मात्रै हेर्छु अनि म त फर्किन्छु। यहाँबाट तल हेऱ्यो भने चाहिँ कतिखेर के हुन्छ भन्ने थाहै हुन्न गाइजहरू होइन। अनि मैले चाहिँ टोपी अलिकति माथि गरेको थिएँ, जाडो भयो, हावा हान्यो होइन। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै झर्नुपर्छ, नत्र त उइली अनि रकी हानिन्छ, रकी हुन्छ होइन। अनि तपाईँहरूलाई यस्तो स्ट्रेट छ होइन, यस्तो छ बाटो होइन। यहाँनिर चाहिँ यो राखेको रहेछ गाइजहरू होइन। यस्तो अप्ठ्यारो डेन्जर रहेछ ठाउँ के, डेन्जर रहेछ गाइजहरू होइन है। यहाँबाट चाहिँ हेर्नको लागि चाहिँ गाइजहरू होइन, गरोस् है, रक्षा गरोस् है, माता माताजी रक्षा गरोस्। फाइनली यार के रहेछ भनेर गाइजहरू हेर्नलाई है म गाइजहरू। आमा डरै लाग्यो यार, झर्ने भनेपछि कसरी झर्ने होला हेर्नु न। रियल is the heaven. म यो बाटो हुँदै आएको, यो ठ्याक्कै यो हुँदै आएको, यस्तो दायाँ बायाँ हेर्दा त पानी परिरहेको छ गरिरहेको छ गाइजहरू होइन। म चाहिँ अब बिस्तारै तल झर्छु, यो हेर्नलाई के रहेछ भनेर म त यो के रहेछ भनेर हेर्नलाई आएको थिएँ गाइजहरू होइन। यहाँनिर चाहिँ एउटा फ्ल्याग राखेको रहेछ गाइजहरू होइन, यहाँनिर फ्ल्याग रहेछ होइन। अनि यहाँनिर चाहिँ पोखरी जस्तो रहेछ, पानी हालेको पोखरी रहेछ। चिल पारा गाइस, यस्तो मजा आयो यार, रियली हेभेनमा आए जस्तो के, अन्धगुन्धमा आए जस्तो है। अनि म त्यो गाउँबाट चाहिँ यो देखेको थिएँ कि यो रातो पर जस्तो देखेको थिएँ गाइजहरू होइन, पछाडिको फ्रेममा चाहिँ पर जस्तो देखेको भएर चाहिँ अनि म चाहिँ यहाँ आएको होइन। म यो रिक्स लिएर आएको, फेरि यो सजिलो छैन बाटो चाहिँ, अनुकूल बाटो छ होइन, रिक्स लिएर आएको होइन। अनि यहाँ चाहिँ यसो समय मिलाएर चाहिँ यसो आएको। अनि त्यहाँनिर यसो बुवालाई भेट्न जान्छु भनेको बुवा चाहिँ फेरि आफ्नै धुनमा व्यस्त भयो होइन। अनि त्यही भएर चाहिँ अब गोप्रोबाट चाहिँ खिचेको छु, मोबाइल चाहिँ क्यामेरा चाहिँ भिडियो अपलोड गरेर अनि मोबाइल चाहिँ चार्ज गरेर अनि यता हिँड्दैको होइन। अनि यहाँ आउँदा त पुरा आनन्द चिलमा मजा आउँदो रहेछ होइन। Thank God, यस्तो ठाउँमा रियल ह्याप्पी नै हुँदो रहेछ यार। अप्पर मुस्ताङ यस्तो पुरा के माउन्टेन हावाले मान्छे हाल्ला जस्तो छ होइन गाइजहरू। म चाहिँ बिस्तारै बिस्तारै तल झर्छु, अनि कसरी तल झऱ्यो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ ब्लगमा यहाँ यसरी देखाउँदै के अरे बनाउँदै जानुहुन्छ, फेरि कता गएर लडियो क्यामेरा चुट भयो भने चाहिँ गाह्रो हुन्छ। बिस्तारै बिस्तारै यस्तरी तल झरेपछि चाहिँ अनि तपाईँलाई तल झरेपछि भेट्छ है त गाइजहरू। ल उता गएर आएर चाहिँ अहिले बल्ल ब्लग चाहिँ अब एडिट गर्नु पऱ्यो भनेर चाहिँ अब उस गर्न लागेको, एकछिन एडिट गर्नु पऱ्यो अनि अपलोड गर्नु पऱ्यो, सब कुराहरू गर्नु पऱ्यो है। आमा सब आफ्नै चिनेको ठाउँहरू हेर्नु सधैँ रहेछ है, आफ्नो गोठ त चिन्दा।
आफै चिन्छ।
तपाईँको हो यो?
होइन।
ए कतिवटा? ओहो सबै सुसै ठाउँ रहेछ। सात।
7, 8, 9, 11, 12, 13, 14।
आमामामा हेर्नु त यसरी चिन्दो रहेछ पुरा गाइजहरू। अब ब्लग पनि इन गर्नु हाल्छ है। अब भिडियोलाई चाहिँ लाइक गर्नु प्लिज लाइक गर्नु, च्यानलमा नयाँ छ सब्सक्राइब गर्नु होला। And till then.